एनआईसि एसिया बैंकले आफ्नो 20औं स्थापना दिवसको अवसर पारी एक विशेष पत्रकार सम्मेलनको आयोजना गरेको छ। बैंक पनि साथी पनि भन्ने मूल मन्त्रका साथ अघि बढिरहेको यस बैंकले नेपालको ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा समेत आफ्नो पहुँच अभिवृद्धि गर्दै हालसम्म 119 वटा शाखा कार्यालयहरू, 4 विस्तारित काउन्टरहरू, 70 एटीएम तथा 4000 रेमिट्यान्स काउन्टरहरू लगायतको सञ्जाल मार्फत आफ्ना सेवाहरू प्रदान गरिरहेको जानकारी दिएको छ। मोरङ जिल्ला विराटनगर महानगरपालिकाबाट 19 वर्ष अघि 2055 साल श्रावण 5 गते रजिस्टर्ड कार्यालयको स्थापना गरी एक क्षेत्रीय बैंकको रूपमा नेपाल इन्डस्ट्रियल एन्ड कमर्सियल बैंक लिमिटेडको नाममा बैंकले बैंकिङ सेवा आरम्भ गरेको थियो। सर्वसाधारणको वित्तीय पहुँचलाई थप सशक्तिकरण गर्दै नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकको नीति बमोजिम प्रत्येक भौगोलिक क्षेत्रमा बैंकिङ पहुँच अभिवृद्धि गर्ने अभिप्रायले बैंकले चालु आर्थिक वर्षभित्र शाखा संख्या 200 भन्दा बढी, एटीएम संख्या 400, शाखा रहित बैंकिङ सेवा 200 तथा रेमिट्यान्स काउन्टर संख्या 10,000 भन्दा बढी पुर्याउने लक्ष्य लिएको जनाएको छ।
निक्षेपतर्फ करिब हामीले 26% वृद्धिसहित 68 अर्बबाट 85 अर्बमा पुगाउन सफल भएका थियौँ। यो वृद्धि ब्याङ्किङ क्षेत्रको वृद्धिहरूमध्येको उत्कृष्ट वृद्धि हो। वास्तवमा ब्याङ्किङ क्षेत्रको जेठ महिनासम्मको तथ्याङ्क हेर्दाखेरि असारको तथ्याङ्क आउनु बाँकी नै छ अरू ब्याङ्कहरूको।
बैंकले आफ्नो व्यवसाय विविधीकरण गर्ने उद्देश्यले बचत खाता, खुद्रा कर्जा तथा साना मझौला व्यावसायिक कर्जा विस्तारमा विशेष रणनीति लिएको जनाएको छ। प्रविधिको अधिकतम प्रयोग मार्फत ग्राहकहरूलाई छिटो, छरितो तथा सहज सेवा प्रदान गर्ने कार्यमा बैंक अग्रपंक्तिमा रहेको जनाएको छ। इन्टरनेटको माध्यमबाट कर्जा योग्यता हेर्न मिल्ने तथा कर्जा स्वीकृतिको प्रक्रियाबारे जानकारी लिन सकिने सुविधा नेपालमा नै पहिलो पटक यस बैंकले उपलब्ध गराएको जनाएको छ।